हजुर त म्यारिड होला नि?
के के बोले भाइ, के बोले?
25 गर्नु।
हजुर। ए पुरै टिप्स। ए हस्, thank you.
अँ कहाँ खाएर हालत यस्तो हुँदा धरी खाइरहेछ क्या अझ।
हेलो नमस्ते ल सोफिया सबैजनालाई। आयो हजुर सन्चै आरामै हुनुहुन्छ होला। र मेरो क्यामेरामा के गएको अवस्था छ अरे? स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज न्यू डे न्यू भ्लग। अनि आजको भ्लग चाहिँ के कस्तो हुन गइरहेको छ भन्दाखेरि म चाहिँ आज पठाउ इन्ड्राइभ गर्न जाँदैछु। अनि आजको भ्लग चाहिँ त्यही नै हुनेवाला छ। अनि धेरै भयो पठाउ इन्ड्राइभ भ्लग नगरेको पनि, अनि कन्टेन्ट पनि केही भएन कि होइन। अनि कन्टेन्ट नै त्यही बनाइदिउँ भनेर चाहिँ आज त्यही भ्लग गर्न जाँदैछु। अनि हाम्रो अब देख्न सक्नुहुन्छ मौसम पनि एकदम खुलेको अवस्था छ होइन। अब चैत वैशाख लागिसकेको अवस्था छ। अनि यता फुल फुलेको अवस्था छ। अनि त्यही नै हो। अनि म नि चारा चिट्टी परेर चाहिँ हिँड्न लागेको अवस्था छु, चारा चिटिक्का चारा चिटिक्का।
अरे कहना क्या चाहते हो?
अनि अब गर्मी लागिसक्यो नि त, अनि त्यही भएर चाहिँ यसो टी सर्ट मात्र लगाएर छु, फुल टी सर्ट मात्र। अनि के छ दाजु, ठिक छ? अनि काम कतिको चलिरहेछ? ठिक छ है। अनि आजको भ्लग चाहिँ त्यही नै होला छ। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै नभुल्नु होला होइन। हजुरहरूलाई चाहिँ म अहिले मोटो भ्लगमा भेट्छु। अनि हाम्रो पेसेन्जरहरू पनि के कस्तो भेट्नुहुन्छ, म के कस्तो कुराकानी गर्न सक्छु उहाँहरूसँग होइन। म खासै पनि बोल्दिनँ अनि उहाँहरू पनि खासै बोल्नुहुन्न जस्तो लाग्छ। के कस्तो कुराकानी हुन्छ त्यो हजुरहरूलाई सेयर गर्ने नै वाला छु। र अरू भनेको त अब काठमाडौँको हाल के कस्तो छ त्यो देखाइ नै हाल्छु होइन। मोटो भ्लगमा भेट्छु भनेको थियो हजुरहरूलाई, तर मेरो चाहिँ अब बाइकको पनि यसो हालत देखाउनु पऱ्यो नि। बाइक चाहिँ यस्तो छ होइन, ट्याक्क। अनि यही बाइकमा चाहिँ टक्क पठाउ इन्ड्राइभ गरिन्छ। र मेरो ट्रिप पनि आइसकेको छ, देख्न सक्नुहुन्छ 255 रुपियाँको ट्रिप आइसकेको छ। अनि उहाँलाई पिकअप गर्न जान्छु। अनि हेरौँ के कस्तो हुन्छ है त। उहाँलाई पिकअप गर्न जान लागेको साथीहरू म चाहिँ होइन। अनि उहाँको डेस्टिनेसन हेर्नु न, आमा धेरै टाढा छ यार डेस्टिनेसन रहेछ। उहाँलाई पिकअप गर्न जानुपर्ने लोकेसन के कति 1.8 किलोमिटर रहेछ होइन। अनि एकदम रफ्तारमा चाहिँ पिकअप गर्न जाउँ न। अनि उहाँलाई चाहिँ मैले 4 मिनटमा आइपुग्छु भनेको थिएँ। है बाजे बाजे नै बाजे भनिदिएर यार डोजरलाई त। आम्बो कोरियनहरू हो कि ए चाइनिज हो कि कोरियनहरू टन्नै रहेछ त।
अँ
घुम्न जान्ला जस्तो छ। यहाँको बाटो त आज त पिच गऱ्यो होला भने अह छैन।
होइन, अनि साह्रै अप्ठ्यारो छ कि पुरा हाइवे।
आम्मामो काठमाडौँको हालत कति दिन भइसक्यो। अनि
यस्तो भ्लग बेलामा चाहिँ ठमेलतिर गयो भने सही हुन्छ हो, मजाले पाउँछ भ्युजहरू नाइट नाइट।
ठमेलमै गएर मात्र भ्युज कमाउँछु भन्दा पनि अब त्यहाँ पनि यार
होइन अब अहिले त्यही त छ नि, अब जस्तो कि अब नचिनेकोहरू को ठमेलमा जान्छ, अब ठमेल हालेर के पाइदिइ हालिदिन्छ, के के लेखेर हालिदिन्छ, के भाइरल सिधै के हो।
हो सही हो सही हो। त्यस्तो भ्युजको लागि त्यस्तो काम चाहिँ नगरौँ।
त्यही माथि केटी बोल्छ त्यस्तै, केटा बोल्छ त्यस्तै।
उनीहरूको पनि अलि एउटा पर्सनल लाइफ हुन्छ। अब हुन त अब एउटा आफ्नो भ्युजको लागि भनेर सबै देखाएर पनि भएन कि फेरि।
तर राम्रोसँग त्यस्तो छानाको गर्न सक्यो भने त ठमेलमा यस्तो नाइट नाइट भ्यू हेरेर गयो त्यही आनन्द आउँछ क्या।
त्यो चाहिँ हो। अब आफूले पनि त्यस्तै छाडा बोलेर देखाउनु भन्दा पनि अब
अब ऊ हुन्छ फेरि अब नेपाली त हो, अरूले बोलेको देखेपछि अब अलिकति निस्किहाल्छ। अब बोल्ने पछि अहिले मेरो सिधै निस्किया हो, त्यो देख्न मात्र म चुपचाप बसिरहेको हो, नराम्रो हुन्छ भनेर भिडियोमा नि बिग्रिन्छ भनेर। तर मेरो फेरि ए सबै पछि निस्क्या निस्कै हो,
ए अँ त्यही त बानी हुन्छ है।
मेरो त प्योर बानी हो। ल अहिले अब छाडौँला, अब बल्ल बल्ल आएको भ्युजहरू पनि अब अहिले कस्तो कस्तो मान्छेलाई चाहिँ हामी नेपाली विशेष त हो, नलाग्नु त्यस्तो बल्ल बल्ल त्योहरू बोल्नु बल्ल बल्ल आयो भने यस्तो कस्तो बोल्ने हो,
हो सही हो सही हो। हो त्यही त। अब मलाई जसले पनि भनिरहेको हुन्छ क्या ठमेलतिर जानुपर्छ, त्यता गयो भने भ्युज पनि आउँछ, अनि त्यहाँ भनौँ न ठमेलको भिडियोहरू एकदम हेर्न मन पराउँछ भन्छ क्या। अनि त्यहाँ यार छाडा छाडा बोले हुन्छ, अब ड्रेस त्यस्तै लगाएको हुन्छ।
सिधै ऊ भन्छ गऱ्यो फेरि क्या ठुलो क्या ठुलो। अब त्यो एउटा अब को हो होइन, अलिक फुटाइदेऊ न आऊ आऊ भन्छ, के भन्नु
हो त्यही त। अनि हो सही हो। अनि
मलाई मतलबै छैन, ठमेलमा गएको नि छैन, जानु नि नपरोस्, सिधै हो।
हो सही हो सही हो त्यही त। म पनि गएको छैन अहिलेसम्म त।
अहिले अब अफिस यही हो, कलेज गयो आयो, अफिस आयो, मेरो घर गयो सुत्यो, बिहान कलेज गयो आयो सुत्यो।
ए सही हो, त्यही नै ठिक छ यार।
अब त्यो घुमघाम गर्ने मोज गर्ने भनेको त्यो यसो टाइम मिलाएर गर्नुपर्छ होइन।
होस् त अब अस्ति उताहरूसँग गएको यता अनप्लान भइदियो कि यस्तो नर्मल्ली राइडमा जाने भन्ने सोच्नु होइन, अनि जाँदाखेरि त ल कहाँ त पार्टी सार्टी थियो क्या पुरै।
यतै हो। अँ ठिक छ, गर्नुपर्छ टाइम टाइममा। क्युआर
घरमा आउँदा मान्छे पुरै फ्याँक्यो अब। कहाँ खाएर हालत यस्तो हुँदा धरी खाइरहेछ क्या अझ। ठिकै छ अब।
अमिर ललुङबा भ्लग्स।
यही हो
अँ त्यही हो, ए अलिअलि हानिदिएको
कसम, यही हो नि।
त्यही हो मेरो, त्यो अमिर ललुङबा भ्लग्स हो।
ल गएको छ।
ल एकदम ल एकदम ल। ल उहाँले यार कति 58 रुपियाँ उठाएको थियो, अनि ट्याक्क उहाँले चाहिँ 100 रुपियाँ हालिदिनु भयो। एकदम फ्रेङ्कली हुनुहुँदो रहेछ यार। ठिक छ, रमाइलो गर्नुपर्छ, बोलचाल गर्नुपर्छ होइन। ओ ट्याक्कै टिपा यार, एक सय हानिदिउँ न होइन, कल पनि हानिदिउँ यार। हेलो, लोकेसनमै हुनुहुन्छ? पठाउ बुक गर्नुभएको रहेछ। ए हुन्छ, हस् हस्। ल उहाँले पिकअप गर्न जान्छु साथीहरू म चाहिँ होइन। उहाँको लोकेसन चाहिँ आमामामा के हो, 2 किलोमिटर देखाइरहेछ त यार, 2.2 किलोमिटर छ यार, के साह्रो टाढो हो। भएन यार, एकचोटि कन्फर्म गर्नु पऱ्यो यार, एकचोटि कल गर्नु पऱ्यो। कहाँ पुग्छ हौ फेरि म्या टोक्नेको त यार। आमा धेरै टाढो देखाइरहेछ नि यार लोकेसन त। हेलो सुन्नु न, हजुरको लोकेसन फिक्स लोकेसन हो नि? त्यही त अलिक टाढा हुनुहुँदो रहेछ, त्यही भएर फेरि सोध्नलाई कल गरे हो कि। बस्दै गर्नु, म आइपुगिहाल्छु। ए हस् हस् हस्। है त्यति कन्फर्म त गर्नु पऱ्यो नि होइन साथीहरू, त्यत्रो टाढा छ यार, अनि हो कि होइन। अब कसैले रङ लोकेसन राखिदिनुहुन्छ होइन, अब कसैले पिकअप लोकेसन पनि राख्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ कन्फर्म गरौँ भनेर चाहिँ उहाँलाई कल गरेको। सो अब म चाहिँ उहाँलाई रफ्तारमा एकदम पिकअप गर्न जान्छु। ल साथीहरू, मेरो चाहिँ अर्को नेक्स्ट राइड आएको अवस्था छ होइन। अनि उहाँलाई जुन अब मैले भिडियो बनाएको थिएँ, अनि उहाँले चाहिँ के भन्नुभयो, नबनाइदिनु मेरो भन्नुभयो। अनि ठिकै छ भनेर चाहिँ मैले भिडियो बनाइनँ होइन। अनि उहाँको चाहिँ पिकअप लोकेसन चाहिँ 2.2 किलोमिटर, अनि डेस्टिनेसन चाहिँ जम्मा 1 किलोमिटर रहेछ होइन। अनि यता चाहिँ म अर्को पेसेन्जरलाई पिकअप गर्न जाँदैछु। कस्तो खाल्टो यार, मेरो सगै उठ्ला फेरि, के भएको टचै नभएको मोबाइल पनि टट। ल टचै हुँदैन त म्या झ्याम पुत्तलेको त यार। अब चाहिँ अनि त्यही नै हो। अब यता खै के भन्नु, हजुरहरूलाई काठमाडौँ देखाउँछु घुमाउँछु के छ अवस्था भनेर देखाउँछु भनेको झन् होइन, खासै देखाउन नि पाएन। आए फेरि यो दुईवटा काम भएको जस्तो हुने कि, अब यता पठाउ पनि गरिराख्नु पर्ने, अनि यता फेरि भ्लगमा नि एउटा हुन्छ नि के देखाउँ के बोलाउँ भन्ने हुने होइन, यस्तै छ होइन। अब कस्तो हुनु र काठमाडौँ, त्यही हो साथीहरू। के हो बाटो पनि म्याप पनि, मलाई म्याप हेर्नु चाहिँ खासै केही प्रब्लम छैन साथीहरू होइन। म्याप चाहिँ मस्तसँग हेरिदिन्छु कि म, त्यस्तो म्याप हेर्नु चाहिँ मलाई नो प्रब्लम। यसरी जाने यसरी जाने यसरी जाने होइन, यसरी जाने, हैट टुङ अन्तै छ क्या फेरि। आमामा एकचोटि म यहाँ आउँदाखेरि यो घर बनिरहेको थियो र यसले क्या खतरा बनाएर रहेछ। ल आउनु त आयो त म त, अनि फेरि के यता हो कि होइन यार, तलतिर पो देखाइरहेछ त। अनि कल गरौँ न, के हो घेवा छ कि के हो त्यता, घेवा छ जस्तो छ। हेलो, म यहाँ लोकेसनमा आइसकेँ, म अलिकति यता मासतिर परेँ, यता हर्न बजाइरहेको छु। गुम्बा देखिरहेको छु मैले, तर अलिकति यता हर्न बजाइरहेको छु। यता यो गाई, यता गाई बाँधिरहेको छ नि, गाई सुन्नुभयो? होइन होइन, मैले भन्न खोजेको यता गाई बाँधिरहेको छ नि, गाई गाई। भन्नाले उताबाट जान मिल्छ है? होइन, म गुम्बा त देखिरहेको छु कि, तर म चाहिँ यता रङ बाटोमा आइपुगेको छु। तपाईँ हिँडेर आउनुभयो भने त आउन त आइपुग्नुहुन्छ। ए यता अर्को साइडतिर यता हर्न बजाइरहेको छु। यता यो छाप्रो छ नि हाम्रो, यता छाप्रोहरू सुन। म यता सायद अलिकति यता तल्लो साइडपट्टि निस्केँ होला सायद। तपाईँलाई अप्ठ्यारो हुन्छ भने तपाईँ त्यतै निस्किनु नि त, म त्यहीँ आएर बस्छु, त्यहीँ आउँछु। ए हुन्छ, हस् हस् हस्। गाह्रो छ हौ साथीहरू, गाह्रो छ होइन। म्यापले त यहीँ देखाइरहेको थियो, फेरि यहीँ देखाइरहेको थियो नि त। अब यताबाट चढाउनु मिल्छैन क्या, फेरि चढाइदिन्छु म त। अनि साथीहरू यो डान्डाले कहिले के भन्छ कहिले के भन्छ भन्दै हुनुहुन्छ होला होइन, त्यस्तै भइरहेछ त साथीहरू, के गर्नु होइन। म चाहिँ अहिले यसो चाबेलतिर चाहिँ यो हेल्पिङ ह्यान्ड्स हस्पिटलतिर होइन, अनि अहिले चाहिँ यो एरियातिर यसो पार्किङ हटाएको अवस्था रहेछ। अनि पार्किङ चाहिँ यता मासतिर बनाएको रहेछ हौ सही तरिकाले। पहिला यसो भिरालो भिरालो थियो होइन, अनि यस अहिले चाहिँ यस्तो बनाएको रहेछ, राम्रो हो होइन। यसो बाटोमा रोक्नुभन्दा त। अनि मैले चाहिँ अब पार्किङ गरेको छैन साथीहरू, यसो अहिले पेसेन्जर झारेर चाहिँ बसिरहेको। फेरि तँ डाम्ना चाहिँ त्यहाँको के गरेर बसिरहेछस् भन्नु होला होइन। अनि त्यही नै हो। अनि यसो पार्किङ चाहिँ मासतिर रहेछ। अनि यसो अहिले चाहिँ यता बाटो खुल्ला रहेको अवस्था छ। अनि यसो अनि मैले त्यही त पेसेन्जर लिएर पनि आएँ। अनि अहिले चाहिँ मैले इनड्राइभ पनि ओपन गरेँ साथीहरू। अघिसम्म चाहिँ मैले पठाउ मात्र गरिरहेको थिएँ। अनि पठाउमा चाहिँ कति कमाइयो त, मैले 553 रुपियाँ कमाएँ साथीहरू मैले। अनि बिहान त्यही 9 बजीतिर निस्केँ होला म होइन। अनि यति रुपियाँ कमाएँ। अनि अब यसो इनड्राइभतिर वेट गरौँ, इनड्राइभतिर के कस्तो पेसेन्जरहरू भेट्नुहुन्छ। अनि खासै बोलिनँ हौ साथीहरू, के बोलौँ के बोलौँ हुँदो रहेछ, अनि के सोधौँ होइन। अनि एउटा त आफ्नै कामको धुन पनि हुँदो रहेछ क्या, अनि जसरी नै उहाँलाई चाहिँ डेस्टिनेसनमा पुऱ्याउँ भन्ने हुन्छ। अनि त्यही म्यापतिर आँखा जाने त्यस्तो हुँदो रहेछ होइन। अनि खासै केही पनि बोलिनँ। नेक्स्ट राइडमा नेक्स्ट पेसेन्जरहरूसँग के कस्तो हुन्छ होइन, हेरौँ न। भयो, आउनु आउनु ल, फलो मी। हल्का कमेडी हानिदिएको साथीहरू। आम्बो कस्तो आइदिएको यिनीहरू। भनेपछि तपाईँहरूको भिडियो नहालिदिनु होइन त?
हाल्नु पर्छ।
ल ठिक छ त्यसो भए।
मलाई भाइरल हुन्छ।
भाइरल पनि हुँदै हुँदैन नि त।
हो र?
अनि यस्तो हो नि त, अब म पनि त भर्खर सुरुवात हो होइन।
कति छ फलोवर्स?
अनि फलोवर्स भन्नाले सब्सक्राइब छैन, भर्खर सुरुवात गरिरहेको छु।
ए,
अनि सुरुवातमा कसको चाहिँ के हुन्छ र कसले चाहिँ के ख्यास्न सक्छ र होइन। अनि जे कुरा पनि बिस्तारै हुने हो। हुन त अब सुरुवातमै पनि कसैको सक्सेस हुन्छ तर कसैको हुँदैन। अनि मेरो चाहिँ खासै त्यस्तो भाइरल हुन्छ भन्ने टाइपको छैन, नर्मल सिम्पल
त्यतिको भए नि भइहाल्यो होइन?
हो। त्यस्तो हो कुरा चाहिँ एउटा याददाश्त रहोस् भनेर क्या। अब पछिको टाइममा ओहो मैले चाहिँ यसरी गरेको थिएँ है काठमाडौँ एरियामा बसेर चाहिँ होइन, यस्तो गफसप हान्दै भनौँ न एउटा काम गरेर खाएको थियो भन्ने एउटा याददाश्त हुन्छ नि त। अब पछिको जिन्दगी भने कता पुगिन्छ के हुन्छ के थाहा त होइन। त्यही भएर चाहिँ यसो भिडियो सिडियो बनाउने हाल्ने गरिरहेको छु अलिअलि। सपोर्ट गर्ने भनेको हजुरहरूले जस्तो सपोर्ट गर्ने हो कि, सपोर्ट गर्नुपर्छ ट्याक्क लगाएर हामीलाई होइन।
अँ।
ए सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन।
हजुर।
अनि त्यहीबाट नै एउटा सक्सेस पनि मिल्छ अनि एउटा याददाश्त पनि रहन्छ नि त। तपाईँ कुन तामाङ हो र?
म थिङ तामाङ हो।
थिङ? ए सोल्टिनी पर्नु हुँदो रहेछ त्यसो भए
धन्यवाद। म प्रायः थिङको साइनै हुँदैन, प्रायःले सोल्टी नै पर्छ मलाई।
है। ल साथीहरू, यस्तो ठाउँमा चाहिँ यसो गेस गरेर आउनु है तपाईँहरू यार। गाडी रोकिरहेको हुन्छ अनि फ्याट्ट स्पिडमा आइदिन्छ होइन, अनि मान्छेलाई लाग्ने सम्भावना धेरै हुन्छ। अनि मेरो चाहिँ लालुङबा हो थर होइन, लामा लालुङबा।
अँ, लुङबा होइन?
अनि खासै लालुङबा, लालुङबा हुन्छ, तामाङ हो।
लालुङबा पनि हुन्छ? तामाङ हो? खै लुङबा चाहिँ सुनेको थियो।
अब खै सर्टकटमा राखेको हो कि अब खै के हो होइन।
हजुर।
म चाहिँ लामा लालुङबा, हामी चाहिँ प्योर लामा लालुङबा हो क्या।
ए
अब कसैले चाहिँ लामा थर पनि लामा राख्दो रहेछ। अब लामा कसरी हुँदो रहेछ भन्दाखेरि म प्रायः जस्तो लामा भएको, म लामा नाम भएकोहरूलाई सोधिरहेको हुन्छु कि तपाईँहरू के पुर्खौली लामा हो कि के हो भनेको। हामी कसैले थिङ लामा, कसैले घिसिङ लामा, के के लामा हुँदो रहेछ के। अनि उहाँहरूको चाहिँ त्यो पुर्खौली बाजेहरू लामा हुनुहुँदो रहेछ, त्यही भएर त्यसरी नाम लामा राख्नु हुँदो रहेछ क्या। अनि एक हिसाबले त अब लामा लामा त अब मिल्दैन नि त, तर त्यो भित्र फेरि अर्कै थर हुँदो रहेछ नि त। अनि म चाहिँ लामा लालुङबा, तर सोङ्गे भाइ खोइ के हुन्छ थाहा छैन।
ए
अनि सो साथीहरू है, हाम्रो लालुङबाको सोङ्गे भाइ चाहिँ के के हुन्छ है, सो मलाई कमेन्ट गरिदिनु होला, मलाई खासै थाहा पनि छैन। अनि त्यही भएर चाहिँ मेरो सबैजना चाहिँ सोल्टा सोल्टिनीहरू मात्रै पर्छ भनौँ न। अनि त्यही भएर मलाई चाहिँ भाग्यमानी त भाग्यमानी हो, तर भनौँ न
भाग्यमानी है। सोल्टा सोल्टिनी भाउले भाउ मात्र नदिएर होला।
भाउ त दिएको छैन, अब मलाई दिनु परेको पनि छैन। म आफ्नो जे छु आफ्नो ठाउँमा एकदम ठिक छु, बेस्ट छु होइन।
त्यही हो, आफूले आफूले भाउ गरे भइहाल्यो होइन।
मलाई त्यो मलाई आफूले आफूले धेरै पनि भाउ पनि खोज्नु हुँदैन, एकदम हुन्छ नि सबैसँग बोल्नुपर्छ, सबैसँग माया गर्नुपर्छ, हेर्नुपर्छ सकेसम्म होइन। भन्न खोजेको चाहिँ अब त्यस्तो सोल्टा सोल्टिनीहरू चाहिँ जस त्यस्तो क्लोज चाहिँ चाहिँदैन भन्न खोजेको। समटाइम बोलिदियो भने पुग्छ। हजुर त म्यारिड होला नि?
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
म्यारिड?
अँ म्यारिड हो?
अँ हजुर हो।
ए त सेम पर्नु भएछ कि, मलाई त्यस्तो लागिरह। ए बाटो त के हो यार, मलाई त्यस्तो लागिरहेको थियो, त्यही भएर।
ए म म्यारिड हो।
ठिक छ, म्यारिडै भए पनि सोल्टा सोल्टिनी पर्नु हुँदो रहेछ भन्न त केही फरक पर्दैन होला नि।
पर्दैन हौ
अनि फेरि अलिक गाह्रो पर्ला भनेर नि त।
यस्तो धुलो उडेछ हौ।
त्यही त, यो एरियाको बाटो बनाइदिएको भए हुन्थ्यो भनेर सोचिरहेको थिएँ म। अब खै कहिले बनाउने हो, जान दिउँ जान दिउँ, उता खाली रहेछ। हेट साट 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 साट, पाक्नुहोस् पाक्नुहोस्। ल ल ल ल ल, घर चाहिँ कता हो र तपाईँको?
मेरो हेटौँडा हो।
ए हेटौँडा।
हजुर।
ए अनि हस्बेन्ड चाहिँ कता हुनुहुन्छ? यतै बाहिर विदेशमा पो हुनुहुन्छ?
होइन, बाहिर हुनुहुन्छ। अँ
ए ठिक छ, होइन ठिक छ भन्न खोजेँ, मतलब अब उहाँले बाहिर कमाउँदै हुनुहुन्छ भने तपाईँले नि यता कमाउनु पर्छ भन्न खोजेँ हो।
हजुर। ए यहाँ तल होला नि त।
त्यही त, गाडीलाई जान दिउँ भनेर।
ए
कुरा त्यस्तो भोज खान हिँडेको कि मान्छेहरू चटाचिटिट्ट परेर हिँडेको छ गाँठे। अनि त अघिको चाहिँ के उहाँ भाइ के को हुनुहुन्छ को?
भाइ होइन, त्यो दिदीको देवर हो क्या।
ए ए
बिमारी भएर बिहानै बिहानै हस्पिटल आएको।
ए हजुर, सृष्टि हजुर हो। बस्नु, अप्ठ्यारो हुन्छ कि बस्नु? हामीको त राइट कि लेफ्ट निस्किनु पर्ने भयो। राइट कि लेफ्ट निस्किने? यता लेफ्टबाट हो राइटबाट हो? यतैबाट निस्किँदौँ न, होइन यतैबाट जाउँ। गल्लीको बाटो खै कता कता देखाइरहेछ क्या। लेनमा बस्यो भए जस्तो नहुने हो।
र साथीहरू यस्तो जाम छ है एयरपोर्ट अगाडि, भनौँ न विदेशमा जाने सङ्ख्या चाहिँ कतिको बढाएको छ भन्ने कुरा त होइन। अनि एक दिन म पनि जानुपर्छ यही गेटबाट सर्लक्क छिरेर होइन, अनि जाँदैछु टाढा भन्दै होइन साथीहरू। आमामामा देख्न सक्नुहुन्छ यति धेरै भिड छ होइन, जानेको सङ्ख्या त्यति नै छ होइन। सो म चाहिँ अहिले एयरपोर्टतिर छु, मेरो पछाडि हुनुहुन्छ पेसेन्जर होइन। हामी नेपाली चाहिँ जस त्यही त हो नि, के गर्नु साथीहरू होइन। अब एक दिन म पनि यही बाटो हुँदै जान्छु होला हो परदेशतिर साथीहरू, टक्क लाएर जान्छु होला। आमामामामामा यस्तो राम्रोसँग सजिएको छ यो एरियाहरू। आमामा यही सजिए जसरी चाहिँ यता नेपालमै सजिएर बस्न पाएँ हामी, कति खुसी कति रमाइलो हुन्थ्यो। के गर्नु तर गाह्रो छ। आमामामामा जानेको भिड, रुवाबासी टुवाबासी रोक्न नमिल्ने रहेछ यार। यहाँ अलि अगाडि जानु पर्ला, यतैतिर रोकिदिउँ। यहीँ हो नि त। भिडियो बनाएको चाहिँ के फरक पर्छ हजुर?
धन्यवाद।
ए पुरै टिप्स, ए हस् thank you. आमा के साह्रो टिप्स दिनुभएको हाम्रो पेसेन्जरजीले त। आमामा उहाँले पनि आफ्नो पर्सनल मान्छेलाई बिदाई गर्न आउनु भएको रहेछ नि त।
अच्छा, ठीक है।
आम्बो ल ठिक छ, have a safe journey brother. दाजु पढ्नुहुन्छ होला, ल गरी खानु, के गर्नु त। मलाई नि कस्तो रुन मन लाग्यो यार, कस्तो मन नै खिन्न हुन्छ यार त। आमामामामामा बिचरा बिचरा त के, अब बिचरा त हो नि, हामी नेपाली सबैजना बिचरा, हामी नेपाली। साँच्ची साथीहरू यार कस्तो मन नै कस्तो भएको यार, त्यस्तो घर जाने टाइम पनि हुन लाग्यो साथीहरू। अनि आजको भिडियो चाहिँ यतैतिर एन्ड गरौँ कि जस्तो लाग्यो। अनि अलिकति मन नै कस्तो खिन्न टाइपको भयो क्या, यसो खै कोटेश्वर यार। अनि त्यही त मन नै कस्तो खिन्न लाग्यो साथीहरू। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सो I hope हजुरहरूलाई भिडियो राम्रै लाग्यो होला। अनि यति भन्दै चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सो हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। हस् त, जय नेपाल, टाटा बाई बाई।